नमस्ते। आज म यहाँहरूको माझमा उपस्थित भइसकेकी छु छुट्टै श्रृङ्खलाको साथमा। आशा छ आजको श्रृङ्खलाले यहाँहरू सम्पूर्णको मन छुनेछ। यसअघिका दिनमा जस्तै आजको यस भिडियोलाई मन पराएर यहाँहरूले लाइक, सेयर र कमेन्ट गर्न भने भुल्नुहुने छैन। अब म आजको श्रृङ्खलातर्फ प्रवेश गर्न चाहन्छु। विभिन्न समयमा घट्ने गरेका घटनाहरू विश्लेषण गर्नको लागि धेरै विशेषज्ञहरू जन्मिए। कतिले त सही विश्लेषण गरे पनि होलान्, तर कतिले त के गर्दैछु र के बोल्दैछु भन्ने हेक्का पनि पाएनन् होला जस्तो लाग्छ। विशेषज्ञ बन्नलाई त धेरै गहिरो अध्ययन गर्नुपर्छ। बिना अध्ययन बोल्नुलाई त अड्कल काटेको भनिन्छ। मलाई मेरी हजुरआमाले सिकाएको यो कुरा सायदै गलत भने पक्कै पनि छैन होला। अहिले मेरी हजुरआमा 76 वर्षकी हुनुभयो। यो 76 वर्षको लामो जिन्दगीमा अनुभवले पोख्त मेरी हजुरआमाले मलाई धेरै मान, मर्यादा, ज्ञान, गुण र संस्कारका कुराहरू सिकाउनुभयो। हजुरआमा, आजभन्दा 76 वर्ष पहिला यो धरतीमा हजुर जस्तै लाखौँ हजारौँ हजुरआमाहरू जन्मिनु भएको थियो होला। तर विडम्बना, हजुरले म, मेरो बा, मेरी आमा, मेरा काका काकी र मेरो भाइ बहिनीहरूलाई दिएको जस्तै संस्कार उहाँहरूले पनि आफ्नो छोराछोरीलाई दिनुभयो होला। तर आज उहाँहरूले दिनुभएको त्यो संस्कार केही मात्रामा मात्रै लागू भयो कि जस्तो देखिन्छ। सधैँ भन्ने गर्नुहुन्थ्यो, एउटा घर बिगार्ने कि सुधार्ने भन्ने सम्पूर्ण जिम्मेवारी एक आमाको हुन्छ। तसर्थ तिमीहरू मेरो सन्तान, सधैँ जिम्मेवारी बोध गर्नु, सधैँ प्रगति पथमा लम्कनु, सधैँ राम्रो राम्रो काम मात्रै गर्नु, कहिले पनि मेरो सन्तानले नराम्रो काम गर्यो भन्ने कुरा मलाई सुन्न नपरोस्। घर, परिवार, समाज र राष्ट्रलाई उन्नतितर्फ लम्काउनमा सदैव तिमीहरूको प्रयास रहिरहनेछ। अर्काको कुभलो कहिले नचिताउनु, गरिब, दिन दुखी र असहायलाई सहयोग गर्नु है भनेर हरेक दिन हामीलाई अनगिन्ती र ती मूल्यवान बाणीहरू सिकाउँदै आउनुभयो र आजका दिनमा पनि सिकाउँदै हुनुहुन्छ। हजुरआमा, मलाई आज तपाईँबाट टाढा हुँदा र मेरो देशमा घटेका यी विविध कुराहरू देख्दा त्यो दिनको अनायासै याद आएको छ, जुन दिन यस्तै पुस माघको सिरेठोमा मेरी हजुरआमा धुपीसल्लाको छहारीमा उदाउँदो सूर्यलाई एउटा खुट्टा उचालेर धोतीको मुच्को पारेर जल चढाउँदै हुनुहुन्थ्यो। मैले हजुरआमाले के गर्नुभएको होला भनेर बडो मजाले हेर्ने गर्थेँ। एकैछिनमा मेरी हजुरआमा टुसुक्क भुइँमा बसेर आमखराबाट जल हातमा राख्दै औला गर्न थाल्नुहुन्थ्यो। मलाई अचम्म लाग्थ्यो र सोच्ने गर्थेँ कि मेरी हजुरआमाले किन यसरी दिनदिनै औला गर्नुहुन्छ। जाडो, गर्मी, बिदा, चाडपर्व, कुनै दिन पनि मेरी हजुरआमाको औला गर्ने कामको बिदा हुँदैनथ्यो। यसै क्रममा मैले पछाडिबाट सुटुक्क मेरी हजुरआमाले बिहान बिहान दिनदिनै कतिपटक औला गर्नुहुन्छ भनेर लुकेर गर्ने प्रयास गर्थेँ। यसै बिचमा हजुरआमाले बीचबीचमा ओम भन्ने शब्दको उच्चारण गर्दा झसङ्ग भएर भाग्ने गर्थेँ अनि मेरो गल्ती भइहाल्थ्यो। मैले औला कतिपटक आमाले गर्नुभयो भनेर गर्न बिर्सिन्थेँ। यस्तै 10 मिनट जति मेरी हजुरआमाले औला गर्ने काम गरिसकेपछि पूजा गर्दै भजन गाउँदै हामीलाई टीका लगाएर फेरि आशीर्वाद दिनुहुन्थ्यो। मेरी छोरी, तिमी धेरै ज्ञानी बन्नु, तिमी ठुलो मान्छे बन्नु, सधैँ प्रगति पथमा लम्किरहनु, अरूको कुभलो त पटक्कै सोच्दै नसोच्नु, सधैँ आफ्नो देश आफ्नो राष्ट्रलाई माया गर्ने एउटा राष्ट्रभक्ति छोरी बन्नुपर्छ है भनेर, सधैँभरि आफ्नो काम आफै गर्ने हिम्मत राख्नुपर्छ है छोरी भनेर मलाई गुलियो चिनी प्रसादको रूपमा दिनुहुन्थ्यो। हजुरआमा, आज तपाईँले दिनुभएको त्यति बेलाको चिनीभन्दा गुलिया मलाई तपाईँले दिनुभएका आशीर्वाद लाग्छन्। हजुरले दिनुभएका ती आशीर्वादहरूलाई सिरोपर गर्दै आज केही कुरा सिक्न र आफूलाई कुनै एक क्षेत्रमा अब्बल बनाउन सात समुद्र पारीको देशमा सङ्घर्ष गर्दैछु। हजुरआमा, यहाँ हजुर जस्तै धेरै हजुरआमाहरू हुनुहुन्छ, मलाई माया गर्ने पनि धेरै हुनुहुन्छ। ती सबै हजुरआमाहरूको अनुहारमा मैले हजुरलाई नै निहालिरहेकी हुन्छु। ती सबै हजुरआमाहरूका हातका औलाहरू मेरै हजुरआमाका जस्ता लाग्छन्। ती सबै हजुरआमाहरूले दिने बाणी काटीकुटी मेरै हजुरआमाका जस्ता। भौतिक रूपले तपाईँबाट धेरै टाढा भए पनि यो मन सधैँ तपाईँको नजिक नै छ हजुरआमा। आज मलाई खोइ कुन्नी किन किन मेरी हजुरआमाको धेरै याद आएको छ। काखमा सुत्न मन लागेको छ। काखमा सुतेर हजुरआमाका ती हातको स्पर्श महसुस गर्न मन लागेको छ। आमाले पकाएर दिएको मिठो खानेकुरा खाने धेरै ठुलो रहर जागिसक्यो। तपाईँसँग दिनदिनै बिहान साँझ दिउँसो सँगसँगै बस्ने मन लागिसक्यो हजुरआमा। र मलाई सँगसँगै मेरी हजुरआमालाई आज प्रश्न पनि गर्न मन लागेको छ। एकदमै चिच्याएर प्रश्न गर्न मन लागिरहेको छ कि आमा, मेरो देशमा के भइरहेको छ? के अब हजुर चुप लाग्नु भएर कि थाक्नुभयो? आमा, हजुर थाक्नुभयो भने त सबै कुरा बिग्रिन्छ नि। कि तपाईँले भनेको कुरा कसैले सुनेन? किन आज भाइ भाइमा झगडा छ? किन आज श्रीमान श्रीमतीमा झगडा छ? किन आज देवर र भाउजूको सम्बन्धमा प्रश्न चिन्ह उठेको छ? आज बाबा र छोरीको सम्बन्ध डरलाग्दो बनेको छ। आज आफ्नै बहिनी आफ्नै दाजुबाट असुरक्षित महसुस गर्छे। दिदी बहिनी जस्तो सम्बन्ध हुन्छ भन्ने नन्द भाउजू पनि एक आपसमा बोल्दैनन् रे। किन होला आमा? आज पल्लो घरको दाई काका अङ्कल देखेर छोरी परैबाट भाग्छे। मामा आउँछ अरे भन्दा खुसी भएर मामाको काखमा लडीबुडी गर्ने भान्जी आज मामा आउँछ अरे भन्ने सुन्दा कुनामा गएर लुक्छे। आमा, आज त बुहारीले ससुरालाई पनि मार्नेसम्मको आँट गर्छे अरे, अनि ससुराले पनि बुहारीलाई छोड्दैन रे। ए आमा, आज सासूले ज्वाइँलाई, ज्वाइँले सासूलाई, कसैले कसैको सम्बन्धको मर्यादा नै राख्दैन रे नि। किन यस्तो भएको होला? तसर्थ म भन्न चाहन्छु आमा, तपाईँका सेलाएका ती हात गोडाहरूलाई मात्र एकपटक उठाएर सन्देश दिनुहोस् है। न कि कसैले सुनि पो हाल्छ कि, न कि कसैको आँखा खुली पो हाल्छ कि। हजुरआमा, ए हजुरआमा, आज राष्ट्रकै स्वाभिमानमा आँच आउने खालको दुष्प्रयास गर्न थाले अरे त तपाईँका मितैषीहरूले। कतै तिनीहरूले पनि सुनिहाल्छन् कि? लौ न एकपटक उठेर सन्देश दिनुहोस् न। आमा, आज हजुर जस्तै हजुरआमाका केही नाति नातिनाहरू राष्ट्र निर्माण र राष्ट्रको संरक्षणको लागि खटिरहेका छन्। आज राष्ट्र निर्माणको निम्ति आवाज उठाउँदै गर्दा, राष्ट्रिय सुरक्षाको निम्ति आवाज उठाउँदै गर्दा, विदेशमा बेचिएका चेलीबेटीहरूको उद्धार गर्दै गर्दा र राष्ट्र निर्माणका काममा तल्लीन हुँदै गर्दा तपाईँका हजारौँ नातिहरू र नातिनीहरूले शास्ति भोग्नु परेको छ। कसैले भाला खाएनन् कि, कोही जेल चलानसम्म भएनन् कि, कतै त बन्दै गरेका संरचनामा डोजरसम्म चलाउने दुष्प्रयास भएर नि आमा। यी त जल्दा बल्दा उदाहरण मात्रै हुन्। भित्री रूपमा असह्य पीडा सहेर अनगिन्ती पीडासँग लडीबुडी खेल्ने तपाईँका सन्तानहरू तपाईँकै आँखा अगाडि छन्। तसर्थ आमा, तपाईँ थाक्ने बेला भएको छैन। तपाईँको सन्देश आज पनि हिजोका दिनमा जत्तिकै महत्त्वपूर्ण छ। तसर्थ म भन्न चाहन्छु, कृपया आमा, तपाईँ सेलाउने बेला भएको छैन। उठ्नुहोस् र सन्देश दिनुहोस्, ताकि तपाईँको सन्देशले गर्दा सबैको आँखा खुलोस्, सबैको आँखा खुलोस्। यति भन्दै गर्दा म मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरी हजुरआमाको अर्को सन्देश बाँड्न चाहन्छु। मेरी आमा भन्ने गर्नुहुन्थ्यो, आफ्नो काम आफै गरौँ, अरूलाई नकुरौँ। व्यक्तिगत आचरण भन्ने कुरालाई सबैजनाले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ, जुन आफूभन्दा ठुलाको मान मर्यादा गर्ने र आफूभन्दा सानाको माया गर्ने। हामीले प्राइमेरी लेभलमा पढेको कुरा, व्यक्तिगत आचरण भनेको के हो भनेर पढेको कुरालाई एकपटक फ्ल्यासब्याक गर्ने गरौँ, जुन कुरा हाम्रा हजुरआमाहरूले नपढिकनै हामीलाई सिकाउनुहुन्थ्यो। पहिला तपाईँ आफूले आफैलाई सम्मान गर्न सिक्नुहोस्, त्यसपछि आफूले अरूलाई सम्मान दिनुहोस् र मात्र अरूबाट आशा गर्नुहोस्। सँगसँगै प्रकृतिलाई पनि माया गरौँ, किनकि प्रकृति पनि हाम्रै आमा हुन्, प्रकृति पनि हाम्रै हजुरआमा हुन्। आज विकासको नाममा प्रकृतिको विनाश भइरहेको छ। विकासको नाममा प्रकृतिलाई जहाँ मन लाग्यो त्यहीँबाट बाटो खन्ने न्युमा नचिथरौँ, नकोपरौँ। आज हामीले जहाँ मन लाग्यो त्यहीँबाट चिथोर्दा र कोपर्दा हाम्री आमाको छाती चिरिएको छ। सक्छौँ भने पहिलेकै बाटोमा नाली बनाउन, अझै सक्छौँ भने त्यही बाटोलाई ग्राभेल गरौँ न।
किन विकासको नाममा नयाँ नयाँ ठाउँबाट बाटो खन्नीमा प्रकृतिलाई चिथोरेर उदाङ्ग पार्ने? आज मेरी हजुरआमाले म जस्तै नातिनीहरू र तमाम बुहारीहरूलाई एउटा सन्देश पठाउनु भएको छ। घरमा मिलेर बस्नुपर्छ। श्रीमान बाहिर भएका श्रीमतीहरू, तपाईँहरू आफ्नो छोराछोरीलाई बिचल्ली पारेर कति दिन रमाउन सक्नुहुन्छ? एक दिन, दुई दिन, एक दुई महिना अथवा एक दुई वर्ष? अह, पटक्कै पनि तपाईँ बाहिरी रूपमा जति हाँसे पनि भित्रभित्र तपाईँले गरेको त्यो गल्तीले तपाईँको मन भतभती पोलिरहेको छ। म दावाको साथ भन्न सक्छु, यसरी एक ठाउँमा श्रीमान आफ्नो घर परिवार र छोराछोरी छोडेर जाने तपाईँ र तपाईँलाई लैजाने त्यो अर्को व्यक्ति, त्यसले पनि सोच्नुपर्छ कि एक ठाउँमा जमेको घर छोडेर आउने यो मान्छेले के मसँग पुरा जिन्दगी बिताउन सक्छ? र आदरणीय दिदीबहिनीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँ अर्को ठाउँमा गए पनि न त एक असल आमा बन्न सक्नुहुन्छ, न त एक असल श्रीमती र न त एक असल महिला नै बन्न सक्नुहुन्छ। आजका तपाईँ आमाहरू, आजका तपाईँ यस्ता चरित्र भएका आमाहरू भोलिका मेरा हजुरआमा जस्ता हजुरआमा बन्ने आमाहरू हुनुहुन्छ। अब तपाईँहरूबाट के आशा गर्ने? आज मैले मेरी हजुरआमाले दिएका सन्देशहरू लिएर तपाईँहरूको माझमा आउँदै गर्दा के भोलि बिहान तपाईँका नाति नातिनाहरूले यसै गरी सन्देश लिएर अरूको सामु आउन सक्लान्? तपाईँहरूको निम्ति ठुलो प्रश्न चिन्ह खडा भएको छ। तसर्थ आफ्नो ठाउँबाट सुध्रिने प्रयास गर्नुहुन अनुरोध गर्न चाहन्छु। हजुरआमा, आज बुहारी मात्र होइन, आज तपाईँका छोराहरू पनि बिग्रिरहेका छन्। धन कमाउन भनेर विदेश जान्छन्, आमा बुवा छोराछोरी र श्रीमतीलाई बिचल्ली पारिदिन्छन्। हजुर जस्तै आमाका सन्तान नहुन्, तर किन फरक भयो होलान् है? आजसम्मका घटनाहरूलाई हेरेर म विदेशमा रहनुहुने आदरणीय दाजुभाइहरूप्रति बिन्ती गर्न चाहन्छु, कृपया आफू आफ्नो परिवार, समाज, राष्ट्रप्रतिको मायालाई नगुमाउनुहोस्। तपाईँका आमा बुवा, श्रीमती र छोराछोरी तपाईँको बाटो कुरिरहेका छन्। तपाईँका ती वृद्ध बा आमाहरूले तपाईँको बाटो हेर्दा हेर्दै आँखामा बादल लागिसक्यो। तपाईँकी श्रीमतीले तपाईँको बाटो कुर्दा कुर्दै मन र आँखा दुवै थाक्न थालिसके। तपाईँका ती ससाना बालक बालिका छोराछोरीहरू मेरो बाबा कहिले आउँछ भनेर बाटो हेर्दा हेर्दै तिनीहरूका पनि मन र आँखा दुवै थाक्न थालिसके। सँगसँगै मनमा जुन किसिमको हर्ष उल्लास र उमङ्ग हुन्थ्यो त्यसमा पनि क्रमशः ह्रास आउँदै गएको छ। तसर्थ कृपया म यहाँहरूलाई पनि बिन्ती बिसाउन चाहन्छु, आफ्नो परिवार र राष्ट्रप्रतिको जिम्मेवारी र दायित्वलाई कहिल्यै पनि नबिर्सिदिनुहोला। तपाईँ केही समयको निम्ति त रमाउन सक्नुहुन्छ, तर पछाडि फर्केर हेर्नुहोस् त, घरमा तपाईँको बाआमा, श्रीमती र छोराछोरीले कहिले तपाईँ आउनुहुन्छ भनेर कुरेर बसिरहनु भएको छ। के तपाईँको मनले सधैँभरिको निम्ति उहाँहरूलाई अल्पत्र पारिदिनको लागि हुन्छ भन्छ? के तपाईँको मन तयार छ कि ती बालबच्चाहरूलाई अनायासै छोडेर दुई चार दिनको रमाइलोमा भुल्नको लागि? अह, कदापि तपाईँ पनि सक्नुहुन्न। केही समयको लागि रमाइलो भए पनि तपाईँको जिम्मेवारी र दायित्वलाई नबिर्सिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। आज मलाई महसुस भयो कि मेरी हजुरआमाले त्यो चिसो चिरेठोमा किन औँला गर्ने काम गर्नुहुन्थ्यो, त्यो पनि दिनहुँ। मलाई आज बल्ल महसुस भयो त्यो औँला गर्ने काम औँला गर्ने काम नभएर हामी नाति नातिनाहरूको निम्ति, आफ्नो वंशको निम्ति उन्नति र प्रगतिको कामना गर्नुहुँदो रहेछ। हरेक दिन बिहान कुनै दिन पनि बिदा नमागिकन भगवानसँग आफ्नो सन्तानको प्रगतिको निम्ति कामना गर्ने मेरी हजुरआमा जस्ता तपाईँ तमाम हजुरआमालाई आज म नमन गर्न चाहन्छु। हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरा लाखौँ करोडौँ हजुरआमाहरू, मैले आज मेरी हजुरआमालाई एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै यहाँ उभ्याएकी छु। तपाईँ सम्पूर्ण हजुरआमाहरूलाई म नातिनी, तपाईँका नाति नातिनीहरूको तर्फबाट एक प्रतिनिधि पात्र भएर हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरआमाहरू, तपाईँहरू सम्पूर्णमा हामी नाति नातिनाहरूको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। आज म जस्तै तपाईँ सम्पूर्णले पनि आफ्नी हजुरआमाको ती दिनहरूका कामनालाई मनन गर्ने समय आएको छ।
अबका दिनमा भाइचाराको सम्बन्ध स्थापित गरेर अगाडि बढौँ। राष्ट्रको स्वाभिमान बचाउन आफ्नो ठाउँबाट चतुर भएर जागौँ। हवस् त, आजको श्रृङ्खला यही टुङ्ग्याउन चाहन्छु। अन्त्यमा मेरी हजुरआमाप्रति धेरै नमन गर्न चाहन्छु। हजुरआमा, तपाईँलाई धेरै सम्झिएकी छु। हजुरआमा, तपाईँलाई धेरै माया गरेकी छु। तपाईँलाई सधैँ मेरो मनमा राखेकी छु। आदरणीय हजुरआमा, आजको भागबाट म बिदा हुन चाहन्छु। तपाईँको आशीर्वाद सधैँ मलाई लागिरहोस्। धन्यवाद।